अन्नपूर्ण बेस क्याम्प ABC नेपालको हिमालय क्षेत्रमा अवस्थित एक अत्यन्तै लोकप्रिय ट्रेकिङ गन्तव्य हो। यो गन्तव्य विशेष गरी साहसिक खेल प्रेमीहरू, हिमाली क्षेत्र घुम्न चाहनेहरू र पर्वतीय दृश्यावलोकन गर्न चाहने पर्यटकहरूका लागि प्रसिद्ध। समुद्री सतहदेखि 4130 मिटरको उचाइमा अवस्थित अन्नपूर्ण बेस क्याम्पले अनौठो प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र चुनौतीपूर्ण ट्रेकिङ अनुभव प्रदान गर्दछ। अन्नपूर्ण बेस क्याम्पको परिचय। अन्नपूर्ण बेस क्याम्प ट्रेक संसारका उत्कृष्ट ट्रेकिङ मार्गहरूमा गणिन्छ। यो ट्रेकलाई एक अद्वितीय अनुभवको रूपमा लिइन्छ, किनभने यो ट्रेकिङले पर्यटकहरूलाई नेपालको विविध भूभाग, संस्कृति र हिमाली सुन्दरताको आनन्द लिन अवसर दिन्छ। अन्नपूर्ण बेस क्याम्पको यात्रा गर्दा आफूलाई उच्च हिमालयको नजिक पुग्न, विश्वकै प्रसिद्ध अन्नपूर्ण श्रृङ्खलाका हिमालहरूलाई नजिकबाट हेर्न पाउँदा पर्यटकहरू उत्साहित हुन्छन्। यो ट्रेक अन्नपूर्ण संरक्षण क्षेत्रमा पर्ने भएकाले यहाँको जैविक विविधता, वनस्पति र जीवजन्तुको संरक्षण गरिँदै आएको छ। यस ट्रेकले हिमालयका साथै नेपाली जनजीवन, ग्रामीण संस्कार र परम्पराहरू नजिकबाट अवलोकन गर्ने अवसर प्रदान गर्दछ। अन्नपूर्ण बेस क्याम्पको भूगोल र वातावरण। अन्नपूर्ण बेस क्याम्प समुद्री सतहदेखि 4130 मिटर उचाइमा रहेको छ र यो अन्नपूर्ण हिमालको काखमा अवस्थित छ। यहाँबाट अन्नपूर्ण 8091 मिटर, माछापुच्छ्रे 6993 मिटर, अन्नपूर्ण दक्षिण 7219 मिटर र हिउँले ढाकिएका अन्य हिमालहरू नजिकैबाट देख्न सकिन्छ। बेस क्याम्पबाट देखिने हिमालहरूको दृश्य मनमोहक र अविस्मरणीय हुन्छ। यो क्षेत्रमा पर्यावरणीय विविधता उच्च छ। तलका क्षेत्रहरूमा उप-उष्णकटिबन्धीय वनस्पति पाइन्छ भने माथि जाँदा तापक्रम घट्दै जान्छ र अल्पाइन वनस्पतिले भरिएको पहाडहरू देख्न सकिन्छ। यहाँका प्रमुख वनस्पतिमा बाँस, रोडोडेन्ड्रोन, ओकका रुखहरू र अन्य थरीका फूलहरू रहेका छन्। हिमालका छेउछाउमा भने काङचुला फेरेका पत्थरहरू र हिउँले ढाकिएका चट्टानहरू छन्। अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्ने भएकाले यहाँको जैविक विविधताको राम्रो संरक्षण गरिएको छ। ट्रेकको मार्ग र यात्रा अनुभव। अन्नपूर्ण बेस क्याम्प ट्रेकको यात्रा प्रायः पोखराबाट सुरु हुन्छ। पोखरादेखि किम्चे वा नयाँ पुलसम्म गाडीमा जान सकिन्छ र त्यसपछि पैदल यात्रा सुरु हुन्छ। ट्रेकिङको क्रममा धेरै गाउँहरू जस्तै गान्द्रुक, चोमरोङ, सिनुवा, देउराली, माछापुच्छ्रे बेस क्याम्प आदि पार गर्दै अन्नपूर्ण बेस क्याम्पमा पुगिन्छ। यो यात्रा विभिन्न प्राकृतिक दृश्य, स्थानीय गाउँ, संस्कृति र वासस्थानहरूको अनुभव प्रदान गर्छ। यस ट्रेकिङको क्रममा पर्यटकहरूले नेपालको ग्रामीण जनजीवनको अवलोकन गर्न सक्छन्। यहाँका प्रमुख जातिहरूमा गुरुङ, मगर र तिब्बती भाषी समुदायका मानिसहरू रहेका छन्। उनीहरूको आतिथ्य सत्कार र सांस्कृतिक विविधताले यात्रामा थप रौनक ल्याउँछ। ट्रेकिङको बाटोमा पर्ने चियाघरहरू, टी हाउसमा आराम गर्न, स्थानीय भोजनको स्वाद लिन र गाउँले जीवनशैलीको अनुभव गर्न सकिन्छ। अन्नपूर्ण बेस क्याम्प ट्रेकको बाटो धेरै जसो सिँढीहरू, पहाडी बाटोहरू र हिमाली मैदानहरूमा हुन्छ। यस क्रममा विभिन्न प्रकारका प्राकृतिक दृश्यहरू देख्न सकिन्छ। एकातिर हिमालका भव्य दृश्यहरू, अर्कोतिर हरियाली वनहरू र बीचबीचमा झरना र नदीहरूले यात्रालाई आनन्ददायक बनाउँछन्। ट्रेकको क्रममा माछापुच्छ्रे बेस क्याम्पमा विश्राम लिएपछि अन्नपूर्ण बेस क्याम्पको अन्तिम गन्तव्यतर्फ बढ्न सकिन्छ। मौसम र यात्रा समय। अन्नपूर्ण बेस क्याम्प ट्रेकिङ गर्नको लागि सबैभन्दा उपयुक्त समय वसन्त ऋतु मार्चदेखि मे र शरद ऋतु सेप्टेम्बरदेखि नोभेम्बर हो। यस समयमा मौसम सफा र सुक्खा हुन्छ, जसले गर्दा हिमालका स्पष्ट दृश्यहरू देख्न सकिन्छ। वसन्त ऋतुमा रोडोडेन्ड्रोन र अन्य वनस्पतिहरू फुल्ने हुँदा ट्रेक मार्ग निकै मनमोहक हुन्छ। शरद ऋतुमा पनि स्पष्ट आकाश र मध्यम तापक्रमले ट्रेकिङलाई सहज बनाउँछ। जाडोमा डिसेम्बरदेखि फेब्रुअरी बेस क्याम्प क्षेत्रमा अत्यधिक हिमपात हुन्छ र तापक्रम निकै घट्ने हुँदा ट्रेकिङ कठिन हुन सक्छ। वर्षातको मौसम जुनदेखि अगस्टमा बाटोहरू चिप्लो हुन्छ र पहिरोको सम्भावना हुन्छ। त्यसैले यो मौसम ट्रेकिङका लागि उपयुक्त मानिँदैन। सांस्कृतिक अनुभव।
अन्नपूर्ण बेस क्याम्प ट्रेकमा पर्यटकहरूले नेपालको ग्रामीण संस्कृति र परम्पराहरूको नजिकबाट अनुभव गर्न सक्छन्। यो क्षेत्र गुरुङ र मगर जातिका मानिसहरूको वासस्थान हो। उनीहरूको परम्परागत घर, पोशाक र जीवनशैली पर्यटकहरूको लागि आकर्षणको विषय बन्ने गर्दछ। गाउँहरूमा बसेर उनीहरूको स्थानीय जीवनशैली, कृषि प्रणाली र धार्मिक गतिविधिहरू अवलोकन गर्न सकिन्छ। अन्नपूर्ण क्षेत्रका मानिसहरू प्रायः बौद्ध धर्म र हिन्दू धर्म मान्ने छन्। ट्रेकिङको क्रममा स्तूप, प्रार्थना झण्डा र मठहरू देख्न सकिन्छ, जसले यहाँको धार्मिक आस्थालाई झल्काउँछ। स्थानीयहरूले पाहुनालाई अतिथि देवो भवको रूपमा सम्मान दिन्छन्, जसले गर्दा यात्रामा थप आत्मीयता अनुभव गर्न सकिन्छ। चुनौती र तयारी। अन्नपूर्ण बेस क्याम्प ट्रेक मध्यमदेखि कठिन स्तरको ट्रेकिङ मानिन्छ। ट्रेकको उचाइ 4130 मिटर रहेको हुँदा उचाइमा हुने समस्या, अल्टिच्युड सिकनेस को सम्भावना रहन्छ। त्यसैले ट्रेकिङ गर्दा शरीरलाई उचाइसँग अभ्यस्त गराउन समय दिनु आवश्यक छ। पर्याप्त विश्राम, पानी पिउनु र ढिलो गति अपनाउनु महत्त्वपूर्ण हुन्छ। ट्रेकिङको लागि आवश्यक तयारीमा शारीरिक फिटनेस प्रमुख हो। ट्रेकिङ अघि थोरै शारीरिक अभ्यास, हाइकिङ र लामो यात्रा गरेर शरीरलाई तयार पार्न सकिन्छ। ट्रेकिङको समयमा आरामदायी जुत्ता, न्यानो लुगा र आवश्यक औषधिहरू बोक्नु महत्त्वपूर्ण हुन्छ। स्थानीय खानपिन र वासस्थान। अन्नपूर्ण बेस क्याम्प ट्रेकको क्रममा विभिन्न गाउँहरूमा टी हाउसहरू, चियाघरमा बास बस्न सकिन्छ। यी टी हाउसहरूमा स्थानीय खानाको स्वाद लिन सकिन्छ। दाल भात, तरकारी, गुरुङ रोटी, तिब्बती परिकारहरू जस्तै मोमो, चाउमिन र थुक्पा यहाँका लोकप्रिय परिकारहरू हुन्। स्थानीयहरूद्वारा तयार पारिएको खाना स्वस्थकर र ऊर्जायुक्त हुने हुँदा ट्रेकिङका लागि अत्यन्तै लाभदायक हुन्छ। टी हाउसहरूमा साधारण खालका कोठा उपलब्ध हुन्छन्, जहाँ पर्यटकहरूले थकान मेट्न आराम गर्न सक्छन्। अधिकांश टी हाउसहरूमा शौचालय र बाथरुमका सुविधा पनि उपलब्ध हुन्छ। यस ट्रेकको लोकप्रियता बढेसँगै टी हाउसहरूको संख्या पनि बढेको छ, जसले गर्दा पर्यटकहरूलाई वासस्थानको समस्या हुँदैन। अन्नपूर्ण संरक्षण क्षेत्र। अन्नपूर्ण बेस क्याम्प ट्रेक अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्छ, जसलाई अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्ट ASAP द्वारा संरक्षण गरिएको छ। यो परियोजना नेपालकै पहिलो र सबैभन्दा ठूलो संरक्षण परियोजना हो, जसले यस क्षेत्रको जैविक विविधता, वनस्पति र जीवजन्तुको संरक्षण गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यहाँ विभिन्न प्रकारका पक्षीहरू जस्तै डाम्फे, नेपालको राष्ट्रिय पक्षी, हिमाली भालु, मृग र अन्य जनावरहरूको वासस्थान छ। अन्नपूर्ण संरक्षण क्षेत्रमा ट्रेकिङ गर्दा पर्यटकहरूले वातावरणीय नियमहरूको पालना गर्नुपर्ने हुन्छ। प्लास्टिकका फोहोरहरू जथाभावी फाल्न नपाइने, वनस्पतिलाई हानि नगर्ने र स्थानीय संस्कृतिको सम्मान गर्नुपर्ने हुन्छ। यस संरक्षण परियोजनाले स्थानीय समुदायको विकास र पर्यटनको प्रवर्धनमा पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। अन्नपूर्ण बेस क्याम्प ट्रेक साहसिक यात्राको एक उत्कृष्ट उदाहरण हो। यहाँको प्राकृतिक सौन्दर्य, हिमाली दृश्य, सांस्कृतिक विविधता र चुनौतीपूर्ण यात्रा अनुभूति पर्यटकहरूलाई अनौठो अनुभव दिन्छ। उच्च हिमालहरूका काखमा पुग्न, स्थानीय संस्कृतिको अध्ययन गर्न र प्रकृतिसँग एकाकार हुने अवसर पाउनु अन्नपूर्ण बेस क्याम्प ट्रेकको विशेषता हो। यात्राका क्रममा उचाइको चुनौती, लामो यात्रा र बदलिन्दो मौसमले ट्रेकलाई कठिन बनाउँछ, तर यही चुनौती पार गरेर अन्नपूर्ण बेस क्याम्प पुग्दा प्राप्त हुने अनुभव अविस्मरणीय हुन्छ। यसैले अन्नपूर्ण बेस क्याम्प ट्रेक कुनै पनि साहसिक यात्रा प्रेमीको लागि जीवनमा एक पटक अनिवार्य रूपमा गर्ने यात्रा गन्तव्य बन्न सक्छ।